प्रभु यीशु मसीहको नाममा सबैलाई जय मसीह। मेरो सर्वप्रथम भनौँ भनेदेखि म कट्टर हिन्दू ब्याकग्राउन्डको मान्छे अनि मेरो परिवार सबै कट्टर हिन्दूमा जिएको। त्यसले गर्दाखेरिको यहाँनिर विशेष गरी मेरो जन्म चाहिँ यस्तै अवस्थामा बित्यो। विशेष गरी यहाँनिर मेरो जन्म चाहिँ कहिले भयो भनेदेखिको 5 तारिक अगस्त 1970 सालमा चाहिँ मेरो जन्म भएको हो यहाँ कालिम्पोङमै है। त्यसले गर्दाखेरिको अब यो मेरो जन्म जब सुरु मेरो जन्म भयो, जन्म भएको बादमा चाहिँ मेरो हुर्किने जुन चाहिँ जबसम्मको मेरो ज्ञान बुद्धि आयो है, मेरो बुद्धि आउन्जेलको मैले आफूलाई चाहिँ कस्तो देखेँ भनेदेखिको म पक्का कट्टरतामा जिएको व्यक्ति देखेँ। मेरो परिवारमा हामी चारजना दाजुभाइ है, बहिनी एकजना, तिनजना दाजुभाइहरू छ अनि आमा बाउ है। त्यसले गर्दाखेरिको यहाँनिर मेरो लाइफ चाहिँ अब परिवारमा सबैभन्दा कट्टरतामा जिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर विशेष गरी मेरो जीवन चाहिँ धार्मिकतामा जिएको भए थियो। त्यसले गर्दाखेरि मलाई प्रायः कतिले हेर्दाखेरि क्रिस्चियन पनि भन्थ्यो, किनभनेदेखिको मेरो आफ्नै पाराले मेरो हिन्दूकै उसमा चाहिँ मैले संस्कृतमा प्रार्थना गर्थेँ। बिहान उठ्दा पनि मैले प्रार्थना गर्थेँ, अनि सुत्दा पनि प्रार्थना गर्थेँ, अनि खानाहरू खाँदा रेस्टुरेन्टतिर जहीँ कहीँ जाँदा पनि खानाहरू खाँदा पनि मैले मेरो संस्कृतमा आफ्नै प्रार्थना थियो संस्कृतमा। त्यसले गर्दाखेरिको मलाई कतिजनाले क्रिस्चियन पनि भन्थ्यो, तर म क्रिस्चियन थिइनँ, तर म पक्का कट्टर हिन्दू तहमा चाहिँ मेरो लाइफ बितेको थियो। त्यसले गर्दाखेरिको मेरो सानो लाइफमा पनि मेरो परिवार पनि मलाई अब म नेवार घरानाको भएको कारणले गर्दा मलाई अब अलग राखिएको थियो पूजा गर्नको निम्ति। एउटा अलग एकजना छोरा चाहिँ नियुक्त गर्छ है, सबैलाई थाहा छ कति नेवारहरूलाई। त्यसले गर्दाखेरिको यहाँनिर मलाई चाहिँ के भन्थ्यो भनेदेखिको दाल बाजे भन्थ्यो क्या है, मेरो सानोमा चाहिँ है। किनभने म बिहानदेखिको पूजापाठमै हिँडिरहन्थेँ है, यताउता मेरो जे थियो मेरो बिहान उठेकोदेखिको प्रार्थनाकै जीवन है, सुत्दा पनि खाँदा पनि उठ्दा पनि त्यस्तो खालको जीवन थियो। मलाई चाहिँ दाल बाजे भन्थ्यो, म यानि कि प्रिस्ट है, एउटा हिन्दूको प्रिस्ट भनेर भन्थ्यो यहाँ। तर म मेरो लाइफमा कस्तो थियो, मैले जब जस्तो प्रार्थना गर्थेँ, संस्कृतमा मेरो प्रार्थना थियो, त्यो प्रार्थना संस्कृतको प्रार्थनामा चाहिँ के थियो भने मैले के गर्दैछु प्रार्थना भनेर मलाई थाहा थिएन, किनभने सर्व संस्कृतमा बोल्यो के भयो के भन्यो भन्ने मलाई थाहा थिएन। तर पछिबाट मैले जब अनुभव गर्दै गएँ है, गर्दाखेरि चाहिँ यहाँनिर मेरो लाइफ चाहिँ कस्तो भएर परिवर्तन भयो भने सर्वप्रथम चाहिँ मेरो काठमाडौँमा चाहिँ मेरो दुईजना फुपूहरू छ। त्यसले गर्दा सानो बालककालदेखि नै मेरो विन्टरमा जब छुट्टी हुन्छ, स्कुल छुट्टी हुँदाखेरिको म काठमाडौँ जाने गर्थेँ। त्यताखेरिको यहाँनिर अब पशुपति भन्ने जग्गा सबैको लागि याद भएकै कुरा हो। त्यहाँनिर चाहिँ मेरो लाइफमा चाहिँ एउटा प्रश्न आयो क्या, विशेष गरी त्यहाँ प्रश्न आयो। त्यो प्रश्न चाहिँ के थियो भनेदेखिको यहाँनिर म जब पशुपतिमा गएँ, जहाँ त माथिल्लो तलादेखिको अहिले चाहिँ त्यस्तो छैन वातावरण है, पहिला सानो बालककालको कुरा गरेको, त्यहाँबाट तल हेर्दा खोला देख्थेँ, पशुपति खोला देख्थेँ। खोला देख्दाखेरि त्यहाँनिर चाहिँ मैले चाहिँ एकजना बोजूलाई लडिरहेको अवस्थामा कस्तो भयो भने एउटा बाँसमा है मरेको अवस्थामा चाहिँ लडिरहेको थियो, खुट्टा चाहिँ तल पानीमा थियो है, अनि माथि त्यो टाउको राखेर यसरी बसिरहेको थियो। मैले राम्ररी हेर्दाखेरिको माथिबाट तल हेर्दाखेरिको जुन चाहिँ कली भन्छ त्यसको माथिल्लो तलामा चाहिँ म थिएँ है। त्यहाँबाट तल हेर्दाखेरिको चाहिँ त्यहाँनिर त्यो बोजू त मरेको छैन रहेछ, तर के थियो भने उसको आँखा झिमिक झिमिक गरिरहेको थियो। त्यहाँदेखि मेरो आँखा एकदम आङ झिलिङ्ग भएर आयो। त्यहाँदेखिको म हेरिरहेको मन लाग्यो। त्यहाँदेखि त्यो पशुपतिको सिँढीबाट सिधा ओह्रालो झरेर त्यो खोलापट्टि गएँ। गएर साँच्चै नै यसो हेर्दा त म त्यहाँ पुग्दाखेरिको मेरो दृश्य कस्तो थियो भनेदेखिको त्यो बोजूको यो बाँईहरू निकाल्दै थियो। निकाल्दै गर्दाखेरिको यहाँनिर मैले कस्तो देखेँ भनेदेखिको आँखा त बेली बेली मरेको त छैन है। त्यस्तो अवस्था हुँदाखेरिको चाहिँ अब पहिला पहिला चाहिँ कस्तो थियो भने नेपालमा है, घरभित्र मर्नु दिँदैन थियो है, त्यसले गर्दा बाहिर आँगनमा निकालेर या सुक्खा निकालेर त्यस्तो पाराले गर्थ्यो। त्यसले गर्दाखेरिको जब मैले हेरेँ है, देख्दाखेरि त्यो बोजू मरेकै थिएन, ढुकढुकी थियो। ढुकढुकी गर्दाखेरि त्यहाँदेखिको मेरो आङ झिरिङ्ग भएर आयो क्या। त्यो हुँदाखेरि के भयो भनेदेखिको जब आङ झिरिङ्ग भएर आयो आउँदाखेरिको त्यो मरेको त्यहाँ पशुपतिमा त लासहरू त जलाएको जलाएकै जलाएको जलाएकै हुन्छ।
त्यसले गर्दाखेरिको त्यसको म त्यो मासुको गन्ध क्या, जलेको मासुको गन्ध मेरो नाकमा आयो। नाकमा आउँदाखेरिको म त एकदम कस्तो कस्तो खालको एकदम अचम्म लाग्यो, अरे यो बोजू मरेकै छैन है, यहाँनिर त लास राखिरहेको छ, तर कस्तो खालको यदि म चाहिँ यो बोजू प्लेसमा म यसरी लाचार अवस्थामा भयो भने उसले बोल्नु पनि सक्दैन, कराउनु पनि सक्दैन, चिच्याउनु पनि सक्दैन। यो अवस्थामा म आएँ भनेदेखिको मेरो हालत कस्तो होला? मान्छेको लाइफ त्यही हो कि मरेपछि चाहिँ खानु पिउनु मरेपछि यसरी नै जलेर मर्नुपर्ने या गाडेर मर्नुपर्ने यस्तो अवस्था हो भनेर चाहिँ अब म चाहिँ को हो? मेरो बाउ थियो, बाउ छ है, मेरो बाजे थियो, त्यो बाजे बज्यू 5 पुस्तासम्म अगाडि मैले नाम हेर्नु थालेँ। हेरेर चाहिँ जब मैले नाम हेरेको बादमा चाहिँ यिनीहरू सबैजना गयो, उनीहरूको लाइफ त्यस्तै छ, मेरो बाउ पनि एक दिन मर्छ अनि म पनि यसरी मर्छु। यो मान्छेको लाइफ म चाहिँ को हो, म चाहिँ को हो भन्ने खालको प्रश्न, धेरै प्रश्न उठेर आयो। त्यहाँदेखिको जब त्यो म को हो भन्ने प्रश्न यसो गुन्जिँदा गुन्जिँदा गुन्जिँदाखेरिको त्यहाँनिर धेरै कुरा त्यस्तो भएर हुर्किँदै हुर्किँदै जाँदा म धेरै प्रश्नहरू लिएर पूजा गर्थेँ, तर मनमा अशान्ति। मैले कस्तो खालको पूजा गर्थेँ नि, एउटा दियोमा बत्ती बाल्यो, एउटा सिन्काले बत्ती बाल्यो भने मेरो पूजा सफल भयो भने सोच्थेँ। यदि एउटा सिन्काले त्यो दियो बल्नु सकेन भनेदेखिको मेरो पूजा असफल भयो भनेर म निराश हुन्थेँ। त्यस्तो खालको कट्टरतामा जिएको व्यक्ति। त्यसले गर्दाखेरिको मेरो स्कुल लाइफ त्यस्तो भयो, बाल्यकाल यस्तो भयो। हुँदै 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 जाँदाखेरिको जब यहाँनिर कालिम्पोङमा 40 डेज स्ट्राइक यहाँनिर भयो है, गोर्खाल्यान्डको स्ट्राइक भयो, यहाँ सुरु भयो, आन्दोलन सुरु भयो। आन्दोलन सुरु हुँदा 40 दिनको स्ट्राइक हुँदाखेरिको चाहिँ मैले कस्तो खाले प्रभुलाई पाएँ भन्दाखेरिको 40 दिनको स्ट्राइक हुँदाखेरिको यहाँनिर है मेरो गान्तोकमा एकजना निनी हुनुहुन्छ, उसको घरमा म यसरी शरण लिनु गएँ। जाँदाखेरिको उनीहरूको घरमा पुरा केटाहरू थियो, यहाँबाट कालिम्पोङबाट दार्जिलिङबाट कहाँ कहाँबाट भागेर आएको सिक्किममै शरण लिन्थ्यो। त्यस्तो कारणले त यति भिड अवस्थामा बस्दाखेरिको चाहिँ मेरो निनीले चाहिँ अब भनेर चाहिँ यतापट्टि एकजना दाजु थियो, क्रिस्चियन दाजु, उसको नाम चाहिँ के भने दानियल शेर्पा, जो गान्तोक सिआरीमा बस्नुहुन्छ अहिले। त्यो पहिला म टिबेट रोडमा भएको कुरा घटनालाई म भन्दैछु है, गान्तोकमा भएको घटनालाई टिबेट रोडमा भएको, त्यसलाई टिबेट रोडमा चाहिँ म बसेको देख्थेँ। उसको साथमा बस्दा उसले मलाई उसको रुममा एक्लै राख्यो अनि यति राम्रो मलाई ट्रिट गर्यो। गरेर चाहिँ त्यहाँदेखिको म उसको प्रभावमा परेँ। परेपछि ऊ चाहिँ क्रिस्चियन रहेछ, त्यही पनि क्रिस्चियन पनि के अरे एल्सदाईको रहेछ। त्यसले गर्दा ऊ त सधैँ सेवा सङ्गति जाने, प्रार्थना गर्ने, सबै कुरो जाने। अनि उसको साथमा रहँदाखेरि म पनि यसरी गएँ है त्यहाँनिर। अहिले
ठुलो गरिदिनुहोस् न, सुनेन।
अलिकति यहाँनिर के भयो भनेदेखिको म अहिले च्यानबारीमा भन्ने पहिला थियो, अहिले त तल तादुङमा छ यो बेरेका है, एल्सदाईकै अब उसमा हो। त्यसले गर्दाखेरिको म च्यानबारी हुँदाखेरि जाँदाखेरिको चाहिँ त्यहाँनिर गएँ। गएर चाहिँ के गरेँ, सङ्गति गर्थेँ। एक महिनासम्म सङ्गति गरेँ मैले है। सङ्गति भयो, उनीहरू प्रार्थनामा जान्थ्यो, प्रार्थनै गरेँ है। कति सन्डे जान्थ्यो, सन्डे म गएँ। मेरो अवस्था कस्तो थियो भने मलाई केही मतलब छैन, क्रिस्चियनसँग मतलब छैन। एमजी अङ्कलले त्यहाँनिर एल्डर हुनुहुन्थ्यो, उसले वचन दिँदै गर्दाखेरिको म फुत्तै निस्केर जान्थेँ। त्यही पान दोकान अगाडि सिगरेट किनेर सिगरेट सल्काउँदै सल्काउँदा त्यो वचन दिँदै गरेको त्यही ढोका, त्यो बेराकाको ढोकामा गएर खुट्टाले त्यो सिगरेट निभाइकन धुवाँसरी म भित्र बस्ने मान्छे मै हो है। यस्तो यस्तो खालको मलाई केही मतलबै छैन, क्रिस्चियनसँग केही मतलब छैन, असर केही छैन, खालि त्यो भित्र चाहिँ सिगरेट खानु हुँदैन त्यति मात्रै थियो मलाई। त्यसले गर्दाखेरिको म यस्तो अवस्थामा भएर गर्दाखेरिको एक महिनासम्म सङ्गति गरेँ। गरेको बादमा एक दिनको घटना के भयो भनेदेखि इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने एकजना त्यहाँ दिदी हुनुहुन्थ्यो, को अहिले मलाई थाहा छैन को दिदी हो मलाई है, मेरो लाइफमा भएको घटना है। त्यो दिदीले चाहिँ तल्लो तलमा, अब धेरै तल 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 थियो है, त्यसलाई त्यो बेरेका माथि च्यानबारीमा है, तल्लो तलमा लानुभयो उहाँले, मलाई एक्लै लानुभयो। अनि उसले बाइबलको वचन खोली खोलिकन मलाई बताउनु भयो, संसारमा यसरी पापी मान्छे है, पापको ज्याला मृत्यु हो है, प्रभु यीशु मसीहको रगतमा विश्वास गर्नुपर्छ, नभए नरक जान्छ भन्ने कुरा गरे। म त धर्मतामा जिएको मान्छे, मलाई त एकदमै बिहान उठ्दा म प्रार्थना गर्छु, खाना खाँदा पनि प्रार्थना गर्छु, मेरो आफ्नै कट्टरतामा छ है। म त्यहाँ बस्दा पनि गरिरहन्थेँ, दाजु दाजुले आफ्नो प्रार्थना गर्थ्यो, म आफ्नो प्रार्थना गर्थेँ, अनि दुईजना सँगै सुत्थ्यो, त्यस्तो स्थिति थियो मेरो है। जबसम्म प्रभु पाएर ग्रहण गरिनँ तबसम्मको मेरो लाइफमा त्यो प्रार्थना, संस्कृतको प्रार्थना मेरोबाट जीवनबाट टुटेन है। त्यसले गर्दाखेरिको जब यहाँनिर मैले त्यो दिदीले बताउँदै गयो, बताउँदै जाँदाखेरि जति जान्छ तिमी पापी भन्दा त मलाई त झरङ्ग रिस उठेर आउँछ है। तिमी नरकमा जान्छौ भन्दा रेभोल्युसनको कुराहरू गर्दै गर्दाखेरिको त्यो झुट बोल्नेहरू यस्तो यस्तो भन्ने कुरा गर्दाखेरि त मलाई त झन् रिस उठेर आयो। रिस उठेर ए अब त क्रिस्चियनहरूले त यसरी पो हिन्दूहरूलाई त कन्भर्ट गरेर त क्रिस्चियन बनाउँदो रहेछ भनेर मैले सोचेँ। त्यहाँदेखिको मैले पचाउन सकिनँ, किनभनेदेखिको सायद अब मेरो त्यो मेच्युरिटीमा आएको पनि थिएन होला सायद, उसले बताउनुलाई त्यो अब त्यस्तो पाराले मेरो फिलिङलाई बुझ्नु सकेन उहाँले। त्यसले गर्दा म उहाँले भनेको वचनलाई झन् म रिस उठेर चाहिँ मैले अब चर्चै जानु छोडेँ। दाजुले कतिजना दाजुले जुम जुम चर्च भन्थ्यो, म जाँदिनँ थिएँ, किनभने मलाई रिस उठेको थियो है। म चर्च ए क्रिस्चियनहरूदेखि चाहिँ एकदम नफरत हुन थालेँ। म त हिन्दूमा बसेको मान्छे, यस्तो धार्मिकतामा जिएको मान्छे है। म सोमबार सोमबार यति फास्टिङ बस्ने मान्छे, जहिले पनि सोमबार म फास्टिङ बस्थेँ, दिनभरि फास्टिङ बसेर बस्थेँ है। त्यस्तो मान्छेलाई म पापी भन्दा त कस्तो चाहिँ होला है। तर उसले सायद बुझ्नु नसकेर होला, मैले नबुझेर होला। त्यसले गर्दा त्यो अवस्था भएर आउँदाखेरिको चाहिँ मैले प्रभु येशू मसीहलाई त्यतिखेरको बुझ्न सकिनँ, जान्न सकिनँ। उद्धार के हो, मुक्ति के हो, प्रभु येशू मसीहको रगतको सम्बन्ध के हो, सामर्थ्यको कुरा के हो, मलाई याद भएन। त्यसले गर्दाखेरि जब म 40 डेज स्ट्राइकको बादमा म जब यतानिर आएँ, कालिम्पोङ फर्केँ है, नै फर्केर आउँदाखेरिको चाहिँ यहाँनिर पढिदिनुहोस् त भाइ, इफिसी किताब 1 अध्यायको 4 पद। यहाँ म फर्केर आएँ है, फर्केर कालिम्पोङमा फर्केर आउँदाखेरिको यहाँनिर अचम्मको मेरो घटना घट्यो क्या। इफिसी किताब 1 अध्यायको 4 पद।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
उत्पत्तिभन्दै अगाडि नै ख्रीष्टमा चुन्नु भएको थियो, तर मैले जानिनँ, मैले बुझिनँ है। मैले त्यो कुरो ऊ दिदीले भनेको कुरो मैले बुझ्न सकिनँ उत्पत्तिभन्दा अगाडि। तर प्रभुले कहिल्यै छोड्दैन रहेछ, कहिल्यै त्याग्दैन रहेछ। उहाँले प्रभुले चाहिँ बनाउनु चाहनुहुँदो रहेछ हामीलाई, प्रत्येक मान्छेलाई जो उत्पत्तिभन्दा अगाडि चाहिँ जीवनको पुस्तकमा नाम लेखेको छ उसलाई चाहिँ जुनै अवस्था जस्तो अवस्था कट्टर भए तापनि जस्तो सहितै अवस्था भए पनि विरोध गरे तापनि उनीहरूलाई चाहिँ बचाउनु चाहँदो रहेछ। त्यसले गर्दाखेरिको जब यहाँनिर मैले है यहाँनिर मेरो लाइफमा म यो कुराहरू मैले चाल पाएँ, बुझेँ, तब त्यो बेला गोर्खाल्यान्डको आन्दोलन यहाँनिर घमासान युद्ध भइरहेको थियो है। त्यति बेलाखेरिको घमासान युद्ध भएर गोर्खाल्यान्डको यति डरलाग्दो भइरहेको थियो है। त्यसले गर्दाखेरिको जब यहाँ आएँ, आउँदाखेरिको मैले यहाँनिर आन्दोलनमा सहभागिता भएँ है। यहाँनिर दुईवटा पार्टी भएको थियो, एउटा पार्टीमा म सहभागिता भएँ। त्यहाँदेखि मेरो लाइफ यस्तो डरलाग्दो भयो, यति डरलाग्दो भयो मेरो लाइफ। अहिले सोच्दाखेरि म जनावर जस्तो मान्छे भएँ। मेरो लाइफ, म मेरो जीवन, मलाई कसैको डर, मर्नु पनि डर थिएन। यही हात हो, जब म हेर्छु यो हात हो, यो हातले कस्तो कस्तो हतियारहरू समाते, यो हात हो जसले चाहिँ के के गर्नु चाहे। तर मेरो जीवनमा यस्तो डरनाक मृत्युहरू मैले देखेँ है। र पनि मैले चाहिँ के भनेदेखि मेरो लाइफबाट चाहिँ कसैलाई म मर्डर गरिनँ, मैले मारिनँ। त्यो अवसरहरू मैले पाएँ, तर मैले मेरो हातबाट मारेँ। प्रभुको दया भयो, किनभने उत्पत्तिभन्दा अगाडि नै प्रभुले मलाई चुन्नु भएको कारणले गर्दा, मलाई मेरो विवेकमा दोष दिन्छ भनेको कारणले गर्दा त्यो अवसरहरू सब पन्छाइदिनु भयो। म कस्तो खालको जीवन मेरो थियो भनेदेखिको 7 दिनसम्म त मेरो जुत्ता नखोलेको मेरो गवाई छ। सेतै भएको अवस्था, जङ्गलसँग डुबेर त्यो घारीमा सुतेको अवस्था छ, च्यानबारीको त्यो च्यानको अगाडि त्यहाँनिर सुतेको अवस्था छ। भागेर हिँड्दा के मर्नुको के छैन, मार्छु भन्ने पनि मान्छु, मार्छु भन्ने पनि सम्बन्धमा त्यस्तो लाइफ भएको रहेछ। अब यो अनलाइन भएको लागि मेरो कति कुराहरू म तपाईँको अगाडि भन्न सक्दिनँ, तर प्रभुको अनुग्रह दया यति सामर्थ्यको कुरा मेरो जीवनमा त्यो ज्योति देखाउनुको निम्ति, म अन्धकारमा थिएँ, त्यो ज्योति देखाउनुको निम्ति चाहिँ, त्यो अद्भुत ज्योति देखाउनुको निम्ति चाहिँ परमेश्वरले मलाई यसरी चुन्नु भएको रहेछ भने म चाल पाउन सक्छु। तर मेरो टर्नओभर कसरी हो भनेदेखिको मलाई मान्छेले पक्रेर लग्यो, लगेर यति बिङ्ग मलाई कुट्यो। प्रभुको दया, तब प्रभुको महिमा, तब प्रभुको सामर्थ्यको म छक्कै पर्छु। पढिदिनुहोस् त दया गरेर यहाँनिर रोमी किताब 14 अध्यायको 11 पद, रोमी किताब 14 अध्यायको 11 पदमा यहाँनिर घुँडा टेक्नुपर्छ भन्ने कुरो रहेछ।
किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण हरेक घुँडा मेरो सामु टेकिनेछ।
यो घुँडा सम्बन्धमा भएको लागि त मेरो ढाडमा धेरै रोलहरू हिर्कायो, यत्रो यत्रो रोलहरू मलाई हिर्कायो। त्यो यो घुँडा त्यो टुटिनु पर्ने, काट त्यहाँनिर भाँचिनु पर्ने, यो दुईटा पाङ्रामा मेरो त फुल स्विङमा यत्रो यत्रो रोलहरू हिर्काएको, तर पनि यो घुँडा भाँचेन। त्यो रोल भाँचियो बरुभन्दा त्यो घुँडा भाँचेन। किनभनेदेखिको चाहिँ मैले चाहिँ घुँडा टेक्नै पर्ने रहेछ नि त परमेश्वरको अगाडि, मैले घुँडा टेक्नै पर्ने रहेछ। त्यसले गर्दाखेरि मेरो लाइफमा अहिले पनि म त्यो सम्झनाको निम्ति प्रभुले मलाई त्यो पावललाई दिएको जस्तो काँडा जस्तो यो घुँडाको समस्या मेरो जीवनमा भइरहेछ। अहिले पनि मलाई दुख्छ, मलाई धेरै कुरो समस्या छ, तर पनि प्रभुलाई धन्यवाद दिन्छु, किनकि अद्भुत ज्योतिमा राखेर परमेश्वरले मलाई मेरो जीवनमा अद्भुत काम गर्नुभएको छ। त्यहाँबाट जब एजुकेसन सक्यो, सक्दाखेरिको मैले त्यहाँदेखिको चाहिँ अब जब मलाई कुटाइ भयो, मेरो यस्तो अवस्था भयो, मैले मेरो मृत्युलाई कतिचोटि देखेँ। चिरुपाते खुकुरी, नाङ्गो खुकुरी, यति लामो खुकुरी भुइँमा झर्दाखेरिको मान्छे मोड्दा चाहिँ कस्तो चाहिँ हुँदैछ, म मोड्दैछु, मलाई काट्दैछ भन्दा चाहिँ कस्तो हुँदैछ, मैले अनुभव गरेको छु प्रिय। त्यसले गर्दाखेरि त्यस्तो अनुभवमा लग्यो प्रभुले कि ताकि त्यो अद्भुत ज्योति देखाउनुको निम्ति। त्यहाँदेखि मैले सबै यो पार्टी पोलिटिक्सहरू छोड्दै त्यहाँदेखिको सच्चै जीवन बिताउन थालेँ है। त्यहाँदेखि कलेजहरू पढेँ भने कालिम्पोङ कलेजबाट मैले ग्रेजुएसन गरेँ। गरेको बादमा चाहिँ त्यहाँदेखिको चाहिँ अब म अलिकति बिजनेस गर्नुको लागि काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरिको मेरो साथी थियो रानी शिवा है, उसले मलाई धेरै सहायता गर्यो है। के गर्यो भनेदेखिको त्यो उसँग भेट्थेँ, भेट्दाखेरिको चाहिँ उसले मलाई रिक्वेस्ट गर्यो, एउटा हाम्रो चर्च छ कि एल्सा दाईको चर्च, त्यो चर्च खोज्नु जाउँ न हौ, मलाई सहायता गर न भनेर। त्यसले गर्दाखेरिको गएँ कहाँनिर भने बानेश्वर भने, अब नयाँ बानेश्वर हो कि पुरानो बानेश्वर, खोज्यो दिनभरि लगाएर खोज्यो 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 खोज्यो, भरे कनान चर्च रहेछ तल। त्यतिखेर एउटै चर्च थियो काठमाडौँमा, त्यो चर्च एल्सा दाईकोबाट त्यहाँनिर भएको कारणले गर्दा त्यहाँनिर हामीले भेट्न सक्यौँ। त्यहाँदेखिको चाहिँ पहिलाको गरेको म चर्चै जाँदिनँ भन्ने कुरालाई चाहिँ मैले भोलि पठाएँ है। त्यो भवनभित्र पसेको बादमादेखिको चाहिँ म लगातार सङ्गति 1.5 वर्षसम्म सङ्गति गरेँ। तर 1.5 वर्षसम्म पनि मैले मेरो प्रार्थना गर्नु छोडिनँ, संस्कृतमा प्रार्थना गर्नु छोडिनँ। मेरो कट्टरतामा खाँदा पनि उता उनीहरू चियाको सङ्गति गर्दाखेरिको उनीहरू प्रार्थना गर्थ्यो भने म चुप्पो लाएर मेरो संस्कृतमा भनेको भने दुई जबसम्म सक्दैन मेरो संस्कृतमा म भनेको मेरो भनेको आमिन भनेपछि मात्रै त्यहाँदेखि चाहिँ खान्थेँ। मेरो 1.5 वर्षसम्मको त्यस्तो अवस्था भयो। जब त्यो 1.5 वर्षसम्म गर्दै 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 जाँदाखेरिको है यहाँनिर है त्यो 1.5 वर्षसम्मको म सङ्गति गर्दै गर्दै त्यही पहिलाकै याद आउँथ्यो, म चाहिँ को हो, म त क्रिस्चियन यहाँनिर सङ्गति गर्दैछु, म त हिन्दू मान्छे हो है, सङ्गति म चाहिँ को हो, मलाई चाहिँ प्रश्न चाहिँ म चाहिँ को हो भन्ने कुरा चाहिँ, मेरो अस्तित्व चाहिँ को हो, म चाहिँ को हो भन्ने कुरा चाहिँ प्रभुले मलाई मेरो जीवनकालमा बारम्बार बताउनु भयो। त्यसले गर्दाखेरिको यहाँनिर जब आएँ है, अब मेरो अब यहाँनिर है यो हुँदै गर्दा 1.5 वर्ष बादमा चाहिँ एउटा एयरपोर्टमा मैले जब मेरो जीवनकालमा है त्यो यहाँनिर मैले बेलुकी पख, त्योभन्दा अगाडि के थियो भने म प्रचारमा पनि जान्थेँ, प्रभु यीशु मसीहले ग्रहण नगरिकन प्रार्थनामा जान्थेँ, सङ्गति अटुट सङ्गति 1.5 वर्षसम्म चाहिँ अटुट सङ्गति गरेँ। मलाई क्रिस्चियनै भनेर सोच्थेँ प्रभु मान्छेले प्रायःले हेर्दाखेरि प्रभु पाएकै भनेर सोच्थेँ, तर मैले प्रभु पाएको थिइनँ। त्यसले गर्दाखेरिको जब त्यहाँनिर एयरपोर्टमा आउँदाखेरि मलाई धेरै साह्रो, मलाई धेरै मनमा धेरै अशान्ति भयो। पापको क्षमा त गर्नुपर्ने रहेछ, प्रभु यीशु मसीह उद्धार मुक्ति रहेछ भने। त्यहाँदेखि आदम अङ्कल, आदम तुलाधर, उहाँ कनान चर्चको एल्डर है, उसकोमा गएँ। गएर चाहिँ के भन्योदेखिको म प्रभु यीशु मसीहलाई बुझ्न चाहन्छु, अब मलाई त ग्रहण गर्नुपर्छ पर्छ त के त्यहाँदेखि हिन्दूको मान्छे के थाहा। त्यसले गर्दाखेरिको म आएर चाहिँ के गरेँ भनेदेखिको आदम अङ्कललाई भने म क्रिस्चियनको कति कुराहरू म बुझ्न चाहन्छु भन्दाखेरि तिमी सङ्गति आउँदै गरेर भन्नु चाहेको त मैले ग्रहण गर्छु भनेको थिएँ नि, तर त्यो शब्द नभएको कारणले गर्दाखेरि म अझै बुझ्न चाहन्छु भन्दाखेरिको चाहिँ उहाँले सङ्गतिमा आउँदै गर आउँदै गर बुझिहाल्छ भनेर उसले हल्का भएर भन्नुभयो। त्यहाँदेखिको मलाई धेरै कोसिस गरेँ, मेरो त्यो स्पिरिचुअल साथी कसलाई पखाउँ कसलाई पखाउँ भन्दा उही रानी शिवालाई फेरि मैले भनेँ यस्तो यस्तो भयो, मलाई मेरो पापबाट मुक्त चाहिँ म कसरी हुनु, म मुक्त हुन चाहन्छु भन्दाखेरि होइन आउनुहोस् न, घुँडा टेक्नुहोस्, विश्वास गर्नुभयो भनेदेखिको प्रभु येशू मसीहमा रगतमा विश्वास गरिकन मेरो पाप क्षमा माग्नुहोस्, माग्यो भने भइहाल्छ, उद्धार मुक्ति पाइहाल्छ, अरू केही साह्रो गाह्रो छैन। म त धर्म कर्म गर्ने मान्छे, तीर्थ गर्ने मान्छे, जहाँ जहाँ कहाँ कहाँतिर गएर उडिसाहरूतिर गरेर मेरो पापको लागि कस्तो कस्तो गर्ने मान्छे, अरे घुँडा टेकेर त एउटा सरल हिसाबमा पाप क्षमा हुँदैन, किन म गर्छु भनेर त्यहाँदेखि त्यही कोठामा त्यहाँनिर बसेर चाहिँ मैले प्रभु येशू मसीहलाई ग्रहण गरेँ। उसले जे जे भन्छ त्यो अनुसार मैले भनेँ है, प्रार्थना गरेँ। प्रार्थना गरेको बादमा चाहिँ प्रभु येशू मसीहको रगतले मेरो पाप धोइदियोस्। साँच्चै नै म हल्का भएर अनुभव भएर धेरै कुरो मैले प्रभु येशू मसीहलाई ग्रहण गरेँ। त्यहाँदेखिको बादमा चाहिँ यहाँनिर जब अब ब्याप्टिजमको सुरु भयो, मेरो क्रिस्चियन लाइफमा कहिले पनि ब्याप्टिजम भएको नदेखेको, म चर्चै नजाने मान्छे, अब त्यो चर्चको त्यो कति कुरा कुरै नबुझ्ने मान्छे है, एक महिना खालि त्यो बेरेकामा गएको मान्छे, त्यो पनि अब कस्तो खालको पाराले म निक्लेको मान्छे। त्यसले गर्दाखेरिको यहाँनिर 10 अगस्तमा चाहिँ यहाँनिर 96मा चाहिँ ब्याप्टिजम हुन्छ भन्ने कुरो एनाउन्स भयो। जो जसले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको छ उनीहरूलाई चाहिँ ब्याप्टिजमको लागि तयारी हुनुहोस् भन्दा म साँच्चै नै म पनि तयारी भएँ है। 10 अगस्त कहिले आउँछ भने 9 अगस्तको दिन मलाई धेरै कुरो भयो यहाँनिर आउँदाखेरि। अब ब्याप्टिजम कसरी लिन्छ, अब मैले झन् पानीमा चुम्लुङ्ग डुबेको मात्रै देखेको थिएँ। त्यसले गर्दाखेरिको मैले अब तयारी भोलि तयारी हुनुपर्छ भन्दाखेरिको बिहानखेरि मैले हाफ प्यान्ट लिएँ, एउटा भेस्ट लिएँ, अब पानीमा डुब्नुपर्छ भन्दा त्यहाँदेखिको म लुगा तयारी गर्नुभयो भनेर मलाई सोध्यो। अब रानीजी भने है, आइकन सोध्यो, सोद्धा अँ तयारी भएँ, म रेडी गरेको छु भनेर भेस्ट र हाफ प्यान्ट देखाएँ। देखाउँदाखेरि त कहाँ यसरी लिन्छ, राम्रो लुगा लाउँछ, प्यान्ट लाउनुपर्छ, सर्ट लाउनुपर्छ, अनि पो राम्रो लुगा लगाएर पो ब्याप्टिजम लिनुपर्छ भन्दाखेरि चाहिँ अनि ए भनेर त्यहाँदेखिको मैले साँच्ची नै त्यसरी नै मैले यो प्यान्ट सर्टमा ब्याप्टिजम लिएँ। मलाई त्यस्तो एकदमै नजान्ने, केही कुरो नबुझेको मान्छे यसरी चाहिँ मैले ब्याप्टिजम लिएको। मेरो प्रथमचोटि ब्याप्टिजम म आफैले देखेँ, मैले मेरो ब्याप्टिजम म आफै देखेँ, म यसरी हुँदैछ भनेर चाल पाएँ मैले। त्यसले गर्दा त्यो खालको प्रतिज्ञामा थियो यो भजनसङ्ग्रह 34:7 पद प्रभुले मलाई दिनुभएको छ। भाइ अलिकति पढिदिनुहोस् त, यहाँनिर के छ भनेदेखिको
परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्।
परमप्रभुको डर मान्नेहरूलाई चाहिँ चारैतिर स्वर्गदूतले पहरा लाउँछ भनेर भन्दा त आम्मा स्वर्गदूतले पहरा लाउँछ भन्दा त म त यति साह्रो खुसी भएँ है, आनन्द लाग्यो। त्यहाँदेखिको ब्याप्टिजम लिएको बादमा चाहिँ यहाँनिर म कालिम्पोङ फर्केर आएँ है। जस्तो हप्ता दिन जस्तो बादमा म आएको क्या मेरो कालिम्पोङ घरमा आउँदाखेरिको त म क्रिस्चियन भएँ, ब्याप्टिजम लिएँ भन्दा मलाई केही भनेन, अपोज गरेन। मेरो घरबाट केही कुरो भनेन, तँ क्रिस्चियन भइस् भनेर मलाई गाली पनि गरेन। यसो ए तैँले ब्याप्टिजम लिइस् है भनेर भन्यो, त्यति नै हो। त्यहाँदेखि उनीहरू केही कुरो भन्यो, उनीहरूले सोचेछ नोमिनल क्रिस्चियन भयो, अब सबै कुरो चल्छ, हामीहरूमा त सानोदेखिको सबै कुरो झार मतहरू सबै कुरो चल्ने है, ड्रिङ्कहरू सबै चल्ने, हामी छोराहरूले पनि खान्थ्यो, मैले पनि खान्थेँ, घर ओपनली खान्थेँ। अब त्यही कुरो सोचेको रहेछ। तर म त अब पक्का क्रिस्चियन, उद्धार मुक्ति पाएपछि मेरो जीवन परिवर्तन भएको थियो। यो कुरो यो 4-5 दिनको अवधिमा उनीहरूले देख्नु सकेन। त्यहाँदेखि फेरि म काठमाडौँ गएँ। काठमाडौँ गएको बादमा चाहिँ म त्यहाँदेखिको चाहिँ अब मेरो बिहाको कुरा, मलाई बिहाको सम्बन्धमा कुरा गर्दाखेरिको म यस्तो खालको मान्छे, मेरो बिहाको कुरा गर्नु म आफै गएको, ब्याप्टिजम पनि म आफै लिएको, कहिल्यै ग्रहण गरेको नगरेको, ग्रहण गरेकै नदेखेको मान्छेले मैले ग्रहण गरेको अब मेरो लाइफमा। अनि बेहुला पनि म हुनुको निम्ति कहिले क्रिस्चियनको बिहा नदेखेको मै बेहुला भएर उभिएँ है। यस्तो खालको मेरो जीवन गवाई चाहिँ छ है। त्यसले गर्दाखेरिको जब यहाँनिर म्यारेजको कुरा गर्दा सिधै आदम अङ्कलमा गएँ, आदम तुलाधर उहाँको एल्डर हुनुहुन्छ है, उहाँसँग राम्रो परिचय थियो, मसँग नै सङ्गति कारणले गर्दा उनीहरूसँग एकदम क्लोज थियो। त्यसले गर्दा म बिहा गर्नु चाहन्छु भन्दाखेरिको यस्तो यस्तो कुरा गरेँ। उनीहरू सल्लाह गरिकन अब कालिम्पोङ आउने भए। उनीहरू एल्डरहरू सबैजना अब बिहाको कुरा चलाउनुलाई कालिम्पोङ आउनु। त्यतै प्रभुको दया, प्रभुको अनुग्रह, त्यो अद्भुत ज्योति देखाउनको निम्ति क्रिस्चियनिटीको, क्रिस्चियनको है त्यो भित्रको कुरा रहस्य देखाउनुको निम्ति दानियल अङ्कल यहाँबाट दानियल अङ्कल आन्टीको साथमा चस्मा बनाउनु र काठमाडौँ आउनुभयो। त्यति बेलाखेरि बातचित भयो, मलाई भेटियो, बिहाको कुरा गर्ने यस्तो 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 कुरा गर्दा मलाई सम्झायो, बोलायो, बातचित गर्यो साँच्ची नै है। त्यहाँदेखिको ल म कुरा गरिदिन्छु भनेर चाहिँ उनीहरूले आधा अङ्कलको क्यान्सल गरिकन त्यहाँदेखिको दानियल अङ्कलले नै मै लगिदिन्छु, ए बहादुर दाजुलाई म कुरा गरिदिन्छु, यो अब यस भन्छ, यो नो भन्छ, के भन्छ म कुरा गरिदिन्छु भनेर भन्दाखेरि हामी प्रार्थना गर्नु थाल्यौँ है, मण्डलीले प्रार्थना गर्नु थाल्यो। त्यहाँदेखिको यता दानियल अङ्कल यहाँनिर आएर बहादुर दाजुलाई भेटिकन बातचित गर्दाखेरिको यो अचम्मको काम है। यहाँ के भनेदेखिको म बेहुलाई आफ्नो छोरी दिँदैछ, यहाँनिर लाइफको कुरा छ। अनि ऊ दानियल अङ्कलले भन्नुभयो एकजना भाइ छ काठमाडौँमा, उसलाई चाहिँ तपाईँको छोरीसँग बिहा गर्नु चाहन्छ, मण्डलीमा कुरा चल्दैछ, तपाईँ के भन्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेर सोद्धाखेरिको मेरो नाम पनि सोधेन, मेरो जात पनि सोधेन, मेरो काम पनि सोधेन, मेरो पास्टको कुराहरू पनि सोधेन, कुन फ्यामिलीको के कमाइ गर्छ, कति कमाइ गर्छ, मेरो छोरीले पढाउनु सक्छ कि सक्दैन, केही सोधेन। खालि के गर्यो भनेदेखिको साँचो हृदय लिएर उद्धार मुक्ति पाएको हो, पापको क्षमा पाएको हो भनेर त्यति मात्रै सोध्यो। कस्तो अचम्मको कुरा। मैले म को हुँ भनेर सोध्दैछु, मेरो परिचय खोज्दैछु, उसले त क्रिस्चियनको कुरा गर्छ, प्रभु येशूको उद्धार मुक्तिको कुरा गर्दैछ। त्यसले गर्दाखेरिको केही नाम पनि सोधेन, ज्वाइँको नाम के हो भने त्यो पनि सोधेन। सोद्धाखेरि उद्धार मुक्ति पाएको भन्ने छ, तपाईँले हेर्नुभयो देख्नुभयो, यस ओके, मलाई देखेको पनि छैन। कस्तो अद्भुत कुरा, त्यो ज्योतिको सन्तान हुनु आमा हुनु, एउटै देहमा हुनु, एउटै कुरो हुनु, अचम्मको कुरा है। मेरो जीवनमा त्यस्तो भएर गयो है। त्यहाँदेखिको जब यो के अरे यहाँनिर दानियल अङ्कल आइकन मेरो बिहा चाहिँ भएको हो 10 तारिक मे 1997 भएको कुरा है। यो मेरो बिहा भयो है। बिहा हुँदाखेरिको त्यसलाई अचम्मको कुरा है, मेरो परिचय पनि छैन, मलाई को पनि भन्दैन। मण्डलीमा आरामले सबैजना खुसी साथ आनन्द साथ एक मनको भएर आम्मा यति धनी धनी लौरेहरू है, यति धनी धनी अब औदामा भएको मान्छेहरू काम गर्नेहरू आएर आम्मा यहाँ सङ्गतिमा बिहामा आम्मा कुखुरा काटिरहेको छ, भाँडा मोलिरहेको छ। म त अचम्म, म मात्र अलगै, तर कस्तो सङ्गति मैले पाएँ त्यति बेला म अनुभव मेरो सोचदेखिको बाहिर कुरो मैले मेरो जीवनमा मण्डलीको विषयलाई चाहिँ मैले पाएँ। त्यसले गर्दाखेरिको जब त्यो बिहाको बादमा म ब्याक भएर फेरि म गान्तोक आएँ है, बिहाको बादमा है गान्तोक आएँ। गान्तोक आएर गान्तोकमा मैले फेरि यो बिजनेसहरू सुरु गरेँ है, सुरु गरेँ। अब मैले बेसी दिन बस्नु सकिनँ त्यहाँनिर, आएर गान्तोकमा सुरु गर्दाखेरि गान्तोकमा चाहिँ बस्दाखेरिको चाहिँ के भनेदेखिको मेरो छोराको जन्म भयो है, जुडेसको है, यो 21 अगस्त 98 को कुरा है। त्यहाँनिर यो कालिम्पोङमा जन्म पायो है। उसको हामीले प्रभुले हामीले दुईको बिचमा परिवारको बिचमा एउटा दान दिनुभयो है। त्यसले गर्दाखेरिको अब यो भएको बादमा चाहिँ जब मेरो छोरा जन्मियो, जब छोरा जन्मिएको बादमा चाहिँ एउटा मेरो जीवनमा अद्भुत घटना भयो है। त्यहाँदेखि म गान्तोकमा रहँदै थिएँ, एक दिन मलाई बोलायो घरले, बोलाइकन चाहिँ घर बसेँ। बस्दाखेरिको चाहिँ वरिपरि एक एकजना एक एकजना गर्दै मेरो सन्तानहरू भेला हुन थाले। भेला हुन थालेपछि चाहिँ ए पूजा पो रहेछ भनेर सोचेँ मैले है, तर होइन रहेछ। त्यहाँदेखि सबैजना एउटा कोठामा भेला भयो भने बिचमा एउटा टुल राख्यो, टुल बिचमा राखेर चाहिँ मलाई बोलायो। मलाई बोलाइकन राख्यो, टुलमा राख्यो। राखेर चाहिँ अब सोध्नु थाल्यो, तँ क्रिस्चियन के अरे बुहारी ल्याइस्, तैँले क्रिस्चियन केटी बिहा गरिस्, अरे तँ त कस्तो खालको मान्छे, केटाले पो केटाको धर्म मान्नुपर्छ त, ऊ त हिन्दू हुनुपर्ने, कसरी क्रिस्चियन भयो भनेर चाहिँ पुरा गर्नु थाल्यो। त्यहाँदेखि त दार्जिलिङको चमा हुनुहुन्थ्यो, उसले मलाई भन्यो, ए यो त एल्सदाईको क्रिस्चियन पो रहेछ, एल्सदाईको त आमै हुँदैन, यिनीहरू त हुँदैन, कट्टर हुन्छ कट्टर, म देखेको छु भनेर चाहिँ भन्नु थाल्यो। झन् आगो थप्दै गयो थप्दै गयो, त्यहाँ त वातावरण मिल्दै गयो, सबजनाले मलाई गाली गर्ने है, सबजना। म चुपचाप बस्नु, किनभने मेरो पक्षमा चाहिँ मण्डलीले प्रार्थना गरिरहेको थियो है, एल्सदाईमा प्रार्थना गरिरहेको थियो है, जग्गा जग्गा प्रार्थना भइरहेको थियो। त्यसले मेरो आत्मिक उन्नतिको निम्ति प्रार्थना गरेको कारण मलाई त्यो सहने सक्थ्यो। यस्तो डरलाग्दो मान्छे, रिसा मान्छे है, बाटोबाट म घरमा सुतिरहेको छु, मुनि बाटोमा हल्ला गर्दा गर्दा त खुकुरी बोकेर म काट्नु जाने मान्छे, यस्तो रिसा मान्छे। तर चुपचापसँग त्यो सबैले भनिरहेछ, क्रिस्चियन भयो यस्तो भयो सब कुरो भनिरहेछ, विरोध गरिरहेछ, म चुपचाप बसेँ। बसेको बादमा चाहिँ आमाले मलाई भन्नुभयो, रुँदै भन्नुभयो क्या, त्यो वातावरण कस्तो वातावरण थियो, सबै शाखा सन्तान भेटेको है, यो छोराले त यस्तो काम गरे। त्यहाँदेखिको मलाई भन्नुभयो आमाले, हेर छोरा, तँलाई थाहा छैन तैँले कस्तो काम चाहिँ गरेछस्, थाहा छैन तैँले कुन स्टेप ल्याएको छस्। हे छोरा, त्यो छोराको कर्तव्य पनि तैँले निभाउनु सक्दैनस्, तँ क्रिस्चियन भएछ छैन, म मर्दाखेरिको तैँले मलाई छुनु पनि पाउँदैनस्, म मर्दाखेरि मेरो कार्य पनि गर्नु सक्दैनस्। यति डरलाग्दो भकानेर मेरो आमा रुनु थाल्यो, सबैको अगाडि रुनु थाल्यो। त्यहाँदेखिको मेरो मन पनि पग्लेर गयो है। बुवा चुप लगाएर बसिरहेको छ, सबैजना आऊ आऊ, आमा रोइरहेको अवस्था, कस्तो वातावरण भइरहेछ, विरोध भइरहेको छ। त्यति बेला मैले जुरुक्क भने, उठेर भने, हेर्नुहोस् आमालाई मैले, मेरो जन्म दिने आमालाई मैले यति रुवाउँदैछु भने धिक्कार छ यो छोरा, जसले चाहिँ मेरो आमाको आँसु मेरो कारणले गर्दा बहँदैछ, त्यो शाखा सन्तानको अगाडि बहँदैछ भन्दाखेरि चाहिँ मैले उठेर भने म आजदेखि क्रिस्चियन हुँदैन भने भन्दा सबैको अनुहार उज्यालो है, महले उज्यालो, बुवा पनि हाँस्नु थाल्यो है। त्यहाँदेखिको मैले प्रश्न गरेँ कि हेर्नुहोस् आमा, हिन्दूमा सबै हिन्दूहरूलाई थाहा छ मर्नुभन्दा अगाडि नै कार्य सुरु हुन्छ, किनभने त म त त्यो धर्म कर्म गरेको मान्छे, सबै कुरो याद भएको मान्छे है। त्यसले गर्दा बाहुनहरूसँग म त पुरा डिस्कस गर्ने मान्छे, यो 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 भन्ने खोजी गर्ने मान्छे। त्यसले गर्दाखेरि चाहिँ मर्नुभन्दा अगाडि नै पुण्य कमाउँछ क्या, त्यो कार्य गर्छ है। त्यसले गर्दाखेरि आमालाई मैले भने, हेर्नुहोस् आमा, म त धिक्कार भएँ है, तर अब चाहिँ मैले चाहिँ यो सोचेको छु, म नरक जान्छु तर मेरो आमालाई स्वर्ग पठाउनु पाएँ भने त्योभन्दा योग्यको छोरा चाहिँ संसारमा कोही पनि हुँदैन। सबैभन्दा असल छोरा चाहिँ त्यो हुन्छ जसले चाहिँ आमालाई चाहिँ स्वर्ग लान्छ है, बाउलाई चाहिँ स्वर्ग लान्छ। त्यो मान्छे चाहिँ धन्य हो, त्यो मान्छे त्यस्तो सौभाग्य छ, त्यो मान्छेसँग त कम्पेयरै गर्नु सक्दैन। संसारको रीतिथिति दस्तुरी अनि धर्म कर्मले कसले गर्न सक्दैन भन्ने भन्दाखेरि चाहिँ म आजदेखि क्रिस्चियन हुँदिनँ भन्दाखेरि भने, तर अब 13 दिनको कुरा अब भोलिदेखि म बस्छु, तपाईँले खर्च गर्नु पर्दैन, परिवारले पनि खर्च गर्नु पर्दैन, 13 दिनको कुरा म बस्छु। 13 दिनको कुरा त होइन, म 39 दिन बस्छु। 13 दिनको बद्दीमा म पानी धरी खाँदिनँ। एउटा बाहुनले एउटा खाट माग्छ, छाता माग्छ, जुत्ता माग्छ, लुगा माग्छ, सबै कुरो डबल पोर्सन दिन्छु, डबल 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 दिन्छु। 13 दिन होइन, म 39 दिनसम्म म पानी पनि पिउँदिनँ। मेरो आमा स्वर्ग जान्छ भनेदेखिको म के सब कुरो त्याग दिन्छु, मैले कमाएको प्रपर्टीबाट म खर्च गर्छु, तपाईँले एउटा पनि खर्च गर्नु पर्दैन, म गर्छु। तर लास्टमा अन्तिममा 39 दिनको बादमा जब म तपाईँलाई फेरि यो प्रश्न गर्छु है, के यो धर्म कर्मद्वारा यो कार्यद्वारा तपाईँ स्वर्ग जान सक्नुहुन्छ? म प्रश्न गर्छु, तपाईँको जवाब चाहिँ कस्तो हुन्छ भनेर मैले मेरो आमालाई सोधेँ, मैले है आमालाई सोधेँ है, किनभने कामद्वारा चाहिँ स्वर्ग जाने होइन नि त हो, कामद्वारा कर्मद्वारा स्वर्ग जाने होइन नि त। र बाइबलले चाहिँ सफासँग भन्दैछ यहाँनिर है, यशैया किताब 64:6, 64:6 पदमा है सफासँग भन्दो रहेछ, पढिदिनुहोस् त यशैया किताब 64:6।
तर हामी सबै अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ला सरह छन् अनि हामी सबै पात जस्तै ओइलिन्छौँ र हाम्रा अधर्महरूले बतासले झैँ हामीलाई उडाएर लगेका छन्।
मैला थाङ्ना सर ओइलिन्छौँ, बतासले चाहिँ उडाएर जान्छ। धर्म कर्म त्यो कर्म त कर्म काम त बतासले चाहिँ उडाएर लाँदो रहेछ, स्थिर कहाँमा हुँदो रहेछ त भन्ने कुरो मैले यो कुरा गरेँ त्यहाँनिर। त्यो कुरा गर्दाखेरिको आमाले जवाब दिन सकेन, किनभने छोराले गर्नु सक्छ, भोलिदेखि नै गर्नु सक्छ, किनभने सारा सन्तान एकत्रित भएको छ, दार्जिलिङबाट आएको छ, वरिपरिबाट सन्तानहरू वरिपरि रुममा कोठामा भरा छ। अघि गाली गर्दै थियो एल्सा दाईको यो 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 भनेर क्रिस्चियन भयो भनेर गाली गर्दै। अब म त अब मेरो क्रिस्चियन छोडिदिन्छु, मेरो धर्म छोडिदिन्छु, म त अब म त मेरो आमालाई स्वर्ग लान्छु, तर कर्मद्वारा चाहिँ स्वर्ग जानुलाई चाहिँ तपाईँले जसले काम गर्दैछ उसको निम्ति काम गरिँदैछ, मेरो आमाले आमाको निम्ति काम गर्दैछ, आमाले चाहिँ भन्नु पर्यो नि त म त पक्का स्वर्ग जान्छु भन्नु पर्यो नि त कर्मद्वारा। तर सुनसान 5 मिनटसम्म बोलेन, त्यो कोठा सुनसान भयो प्रिय, 5 मिनटसम्म सुनसान, कसैले केही जवाब दिन सकेन। यस्तो माहौल क्रिएट हुँदाखेरिको है यहाँनिर चाहिँ अब त्यहाँदेखि चाहिँ मैले भने, हेर्नुहोस् आमा, हेर्नुहोस् बाबु, मेरो निनीहरू, मैले यस्तो प्रभुलाई मैले पाएछु। त्यो कलवरी क्रुसमा है, जब मेरो प्रभुले चाहिँ बलिदान हुनुभयो, उहाँको रगतमा विश्वास गर्दाखेरि सरल विश्वासको आधारमा म अहिले मऱ्यो भने स्वर्ग जान्छु, कर्म चाहिँदैन, तर अहिले विश्वासको द्वारा म अहिले मऱ्यो भने म स्वर्ग जान्छु भनेर भन्न सक्छु। म कन्फर्म छु। यदि म कन्फर्म छुइनँ भने तपाईँले मेरो दोस्रो देखाउनुहुन्छ भने देखाउनुहोस् न, लु म केमा चाहिँ कमी छु भनेर। चुपचाप निरुत्तर भयो क्या। सबैभन्दा ठुलो टेस्टिमनी हो। क्रिस्चियन भएपछि म स्वर्ग जान्छु भनेर मुखले भनेर मात्रै होइन, कार्यद्वारा टेस्टिमनी, जुन टेस्टिमनी अहिले म तपाईँहरूको सामने बाँडिरहेको छु, जुन गवाई बाँडेको छु, यसमा कलङ्क लाग्नु हुँदैन। यो टेस्टिमनी कलङ्क लाग्नु हुँदैन। त्यसले गर्दा निरुत्तर मेरो परिवारको अगाडि, मण्डलीको अगाडि पो टेस्टिमनी लुकाउन सक्छ त, गाउँ छिमेकीको अगाडि पो टेस्टिमनी लुकाउन सक्छ, परिवारको अगाडि कहाँ लुकाउन सक्छ? किन उठेको बसेको खाएको सब कुरो चिन्छ परिवारले। घर एउटा घरभित्र भात पकाउँदै घरभित्र कहिले पनि गवाईले टुटाउन सक्दैन प्रिय हो। तर त्यस ट्रु क्रिस्चियन, पक्का क्रिस्चियन, उद्धार मुक्ति पाएको क्रिस्चियन भएको कारणले गर्दा मैले त्यो टेस्टिमनी दिनु पाएँ। यो सौभाग्य तपाईँहरूको अगाडि पनि गर्नु पाएँ। प्रभुलाई धन्यवाद दिन्छु। यस्तो अचम्मको उदयको काम परमेश्वरले मेरो जीवनमा गर्नुभयो। कस्तो अद्भुत काम है यहाँ मेरो जीवनमा गर्नुभएको छ। त्यसले गर्दाखेरिको यो प्रभु यीशु मसीहको त्यो क्रुसको द्वारा, उहाँको रगतको द्वारा मैले चाहिँ के छ भने म पार भएँ क्या। त्यो स्वर्ग जाने निश्चयता, यो पृथ्वी तलमा स्वर्ग जाने निश्चयता मैले पाएँ। त्यति मात्रै होइन, त्यहाँदेखिको बादमा यो मिटिङै टुटेर गयो क्या। त्यहाँदेखिको बाहिरपट्टि मलाई निक्लेर आउँदाखेरि 5 मिनटको बादमा त्यो 5-10 मिनटको फरकमा आमा निरुत्तर भए। अघि कस्तो कस्तो अवस्था प्रश्न गरिरहेको थियो, बाहिर निक्लिँदाखेरिको मलाई त्यही प्यासेज अहिलेसम्म त्यो प्यासेजलाई म झलझल याद गर्छु। त्यो म जुन घरमा मैले मेरो मेहनत गरेँ, यो हातले पसिना कमाएर मेरो बिजनेसमा मेरो बाउलाई मैले सघाएँ। सानो हुँदाखेरिको मैले क्लास 4 देखिको बिजनेस गरेको प्रिय हो। त्यो घर बनाउने निम्ति मैले ढुङ्गाहरू गिटीहरू कुटेको, पानी मैले ल्याइ ल्याइ धाराबाट ल्याइ ल्याइकन क्युरिङ गरेको त्यो घरबाट मलाई निकालिदियो प्रिय हो। प्रभु यीशु मसीहको नाममा। प्रभु यीशु मसीहलाई नताकेको कारणले गर्दा मलाई के भने नि मेरो आमाले, हेर छोरा तँ अब यो घरबाट निक्ली, तेरो योग्यको छैन यो घर, तँ निक्ले अब जा भने। अचम्मको कुरा, उदेकको कुरा, मलाई रिस पनि उठेन। त्यो प्रोपर्टीबाट मलाई निकालिदियो। मैले गरेको मेहनत, मेरो गरेको परिश्रम, मेरो आमालाई म सानोदेखि हुर्केको त्यो घर जहाँ म जन्म दिएँ मलाई निकालिदियो। त्यो अवस्थामा म पुग्नु पऱ्यो। पुगेको भए त म चुपचापसँग निक्लिएर गएँ, घरबाट निक्लिएर गएँ। बाहिर निक्लिएर जाँदाखेरिको मलाई केही कुरोको मलाई एउटा आँच पनि आएन, आँसु पनि आएन प्रिय हो, किनभने ख्रिस्ट मेरो साथमा हुनुहुन्थ्यो। जुन उद्धार मुक्ति पाएको थियो। मैले घरबाट निक्लिँदाखेरि आमा मलाई 1 रुपियाँ पैसा पनि चाहिँदैन तपाईँको यो घरको प्रपर्टीबाट भनेर म निक्लेँ। 1 रुपियाँ पनि चाहिँदैन प्रिय, 1 रुपियाँ पनि चाहिँदैन। जसले चाहिँ मेहनत गरे, जसले चाहिँ दुःख गरे, विशेष रूपमा बुवाको साथमा मैले यति दुःख गरेँ, यति परिश्रम गरेँ, आमाको साथमा यति साह्रो दुःख गरेँ, त्यो घरलाई मैले छोडेर गएँ। एउटा क्रिस्चियन भएको कारणले गर्दा त्यो निस्किएर गएँ। त्यहाँदेखिको बाद म गान्तोकमा फर्केर जाँदा त्यो काठमाडौँबाट फेरि फोनहरू आउनु थाल्यो, खै हो बिहा गरेर त तिमीहरू त गयो त हौ, हरायो त हौ खै भनेर, खै सेवाहरू गऱ्यो नि त तिमीले, केही कुरो छैन त्यो टेस्टिमनीहरू यहाँनिर त राखेन त हौ भन्ने कुरा उताबाट आफ्नो अब हाम्रो अब मण्डलीको दाजुहरूले जो मिल्छ उनीहरूले गरे, किनभने उनीहरूको साथमा हामी चरीकोटहरू गएको थियो। चरीकोटमा त्यसलाई त्यहाँनिर मण्डली थिएन, काठमाडौँमा एउटा मात्रै मण्डली थियो। त्यो टाइममा जग्गा जग्गामा है हामी यसरी बनेपामा है विभिन्न जग्गाहरूमा गयो। चरीकोटमा फर्स्ट टाइम है एल्सडाईको मण्डलीबाट चाहिँ खुट्टा टेक्ने चाहिँ हामी त्यही कनानका प्रियजनको साथमा चाहिँ म पनि जानु पाएको थिएँ है, मैले पनि सहभागिता पाएको थिएँ है। त्यो जग्गामा त्यो चरीकोटदेखि मुनि माका फेदीमा त्यहाँनिर प्रचार गरेको अहिलेसम्म झलझल थाहा छ है। है त्यो चरीकोटमा त्यो प्रचार गरेको मलाई थाहा छ है। त्यस्तो त्यो मलाई अनुभव भएको कारणले गर्दाखेरिको बोलाउँदाखेरिको साँच्चै नै म 2001मा चाहिँ मैले यहाँनिर है हामी यहाँबाट गयौँ है, यहाँ गयो 3 वर्षसम्म काठमाडौँमा सेवा गऱ्यौँ। त्यसको बादमा जब है। 3 वर्ष उता गरेको बादमा चाहिँ यहाँनिर फेरि यहाँनिर के भयो भनेदेखिको है, यहाँनिर कालिम्पोङ आउने कुरा है चाहिँ कस्तो पाराले भयो भने 3 वर्ष बादमा चाहिँ यहाँनिर हाम्रो पञ्चायत बडा हुनुहुन्थ्यो। हामी चर्चसँग त एकदमै क्लोजमा थियौँ। त्यसले गर्दाखेरिको बडा प्रार्थना गरिदिनुहोस् न भन्दा हामी कालिम्पोङ जान्छौँ भनेर भनेको पनि थिएन बडालाई। तर चुपचापसँग पञ्चायत बडाले पटक अब यिनीहरू कालिम्पोङ जानुपर्छ, प्रभु सहायता गर्नुहोस् भनेर फर्किने पो प्रार्थना गरिदियो। हामीले रिक्वेस्ट पनि गरेको थिएनौँ। त्यहाँदेखि झसङ्ग अब आउनु नि हो, मेरो आमा छ, बाउ छ, मेरो परिवार छ, प्रभुले पनि त आफ्नो घरमा है फर्केर आफ्नो गाउँमा गएर सुसमाचार प्रचार गरेर भनेको छ, त्यसले गर्दा फर्किनुपर्छ होला भनेर सोचेर कुरा गर्दै जाँदाखेरिको यो कुरा हुँदै जाँदाखेरिको सम्म अङ्कल आउनुभयो कनानमा। त्यहाँदेखिको त्यो कुरा चले, हामी फर्किने कुरा हुँदाखेरिको अब मेरो वाइफले रानी शिवाले सन्डे स्कुलहरू चलाउँथ्यो, सानोतिनो सेवाहरू मैले पनि गर्थेँ। त्योभन्दा कालिम्पोङ फर्केर अरे तिमीहरू त वचन पाएर काठमाडौँ आएको भने वचन पाएर कालिम्पोङ फर्कनु, तिमीले वचन के पायो भनेर सोध्दै सोद्धा त्यहाँदेखिको हामीले साँच्ची नै प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरिको परिवार सेवामा यो वचन पायो। यशैया किताब 61:7 पद पढ्नुहोस् त भाइ। यहाँनिर परिवारको प्रार्थनामा हामीले पायौँ है।
तिमीहरूका शर्मको सट्टामा तिमीहरूले दोब्बर पाउनेछौ अनि अपमानको सट्टामा उनीहरू आफ्नो भागमा रमाउनेछन्। यसकारण आफ्नो देशमा उनीहरूले दोब्बर भागमाथि अधिकार गर्नेछन्, उनीहरूलाई सदा रहिरहने आनन्द हुनेछ।
त्यो अपमान गरेको पहिलाको घर थियो, त्यहाँ चाहिँ दोबर आशिष पाउँछु भनेर चाहिँ प्रभुले प्रतिज्ञा गरिदिनु भयो। कस्तो परमेश्वर हाम्रो परमेश्वर हुन्छ, हामी प्रतिज्ञा दिएर पुरा गर्ने परमेश्वर, सोच्दै नसोचेको कुरा जहाँ अपमानित भएर म घरबाट निक्लेर गयो त्यहाँनिर चाहिँ तिम्रो दोबर आशिष पाउँछु भनेर प्रतिज्ञा काठमाडौँमा त मलाई दिनुभयो। हे प्रिय हो, परमेश्वरको वचन एक एकवटा सत्य छ। जब प्रभु बोल्नुहुन्छ नि त्यसलाई प्रभुले त्यो कार्य पुरा गर्नुहुन्छ। तर हामीले विश्वास मात्रै गर्नुपर्छ, केही कुरो थिएन। साँच्ची नै हामीले प्रार्थना गऱ्यौँ। अझै गर्दाखेरिको मेरो वाइफले रानी शिवाले अर्को प्रतिज्ञा भयो, जकरिया किताब 9 अध्यायको 12 पदमा है यो प्रतिज्ञा पाए है। त्यो प्रतिज्ञा पाउँदा त झन् हामी आनन्दित भयो है, यति खुसी भयो, अरे परमेश्वर त साँचो रहेछ। त्यस्तो प्रतिज्ञाहरू अझै धेरै धेरै पाएँ है। यहाँनिर पढिदिनुहोस् त जकरिया किताब 9 अध्यायको 12 पद।
हे आशाका कैदीहरू हो, किल्लामा फर्क,
हे आशाका कैदी हो, किल्लामा पर कालिम्पोङ किल्ला भयो है। अनि
म तिमीलाई दुई गुणा फर्काउनेछु भनी म आज नै घोषणा गर्दछु।
आज नै घोषणा गर्छु। कस्तो परमेश्वर हुन्छ, उहाँले त घोषणा गर्नुहुन्छ, हामी त दो चित्त मान्छे, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। प्रभुले प्रतिज्ञा दिने परमेश्वर अचम्मको उदय काम गर्नुहुन्छ। त्यहाँ परमेश्वरको सामर्थ्य काम हुँदो रहेछ। त्यसले गर्दा मैले यो कुरो बुझ्न सकेँ है। त्यसले गर्दा हामी यहाँबाट फर्क्यौँ। फर्किँदाखेरि उसको डेली पोर्सनबाट यो प्रतिज्ञा पाएँ, अरू प्रतिज्ञाहरू धेरै पाएँ। पाउँदाखेरिको अब यहाँ आएँ, यहाँ बुवाको अवस्था राम्रो थिएन, दुईटै किडनी फेल भएको है, डायबिटिसको पेसेन्ट है, धेरै वर्ष 21-22 वर्षको डायबिटिस भएको पेसेन्ट है, दुईटै किडनी फेल भएको अवस्थामा यहाँनिर है बसिरहेको थियो है। त्यसले गर्दाखेरि है अब बुवाको आशा छैन, दुईटै किडनी कति डायलिसिस गर्नु सिलगढी जानुपर्ने, जाँदै आउँदै गर्दैछ है। अब दुईटै किडनी फेल भएको के आशा त हुँदैन है। यस्तो अवस्थामा हुँदाखेरि चाहिँ मैले मण्डलीमा प्रार्थना गरेँ। मण्डली प्रार्थना चाहिँ यस्तो प्रार्थना हो जहाँ चाहिँ परमेश्वरको सामर्थ्यको काम हुन्छ। घरमा गरेको प्रार्थना भिन्दै हो, तर मण्डलीमा जब बोझको साथमा प्रार्थना गर्छ परमेश्वर अचम्मको काम सुन्नुहोस्। त्यसले गर्दा म मण्डली प्रार्थनामा सङ्गतिमा म लगातार हुन्छु, जस्तै अवस्था भए तापनि, जस्तै परिस्थिति भए तापनि म सङ्गतिमा चाहिँ म आइरहन्छु है। त्यसले गर्दा जब मैले बोझको साथमा मैले प्रार्थना गरेँ एल्सदाईमा, सारा मण्डलीले आमिन भने नि है। त्यो प्रार्थना चाहिँ मेरो परमेश्वरको प्रार्थना गरेको चाहिँ परमेश्वरले सुन्नु भएर चाहिँ अचम्मको उतेको काम गर्नुभयो। प्रिय, सोच्दै नसोच्यो, मैले मेरो बाउलाई सुसमाचार बताउनु परेन, मेरो आमालाई सुसमाचार बताउनु परेन। यहाँनिर थुप्दैन अङ्कल हुनुहुन्छ हाम्रै मण्डलीमा है, हाम्रो अङ्कल हुनुहुन्छ। उसको घरमा जाँदाखेरिको उसले प्रभु यीशु मसीहको सुसमाचार सुनेछ, आमा र बाउले सुनेछ। त्यही दिन घोडा टेकेर प्रार्थना रुँदै रुँदै प्रार्थना गरेर कस्तो अचम्मको काम, कस्तो सामर्थ्यको काम प्रभुले गर्नुहुन्छ। मैले गर्नु पर्दैन प्रिय, प्रतिज्ञा पालन गर्ने, प्रतिज्ञालाई जब हामीले विश्वास गर्छौँ अचम्मको काम, उतिको काम परमेश्वरले गर्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि यो प्रतिज्ञा जब यहाँनिर प्रभुले गर्नुभयो, बडो अवश्य कुरा हुन्छ। मैले बोझको साथ मण्डलीमा प्रार्थना गरेर रुँदै आँसु सरी गरेर हृदयको वेदना अनुसार मेरो प्रभु त बाँच्नु, मेरो प्रभु मेरो बाउ त बाँच्नुपर्छ। त्यो शारीरिक बचाइको कुरा होइन, आत्माको बचाइको निम्ति मैले प्रार्थना गरेँ। साँच्चै नै 2-3 दिन बादमा उहाँले ग्रहण गर्नुभयो है। त्यसको बादमा ग्रहण गरेको बादमा धेरै कुरो अब यस्तो परिस्थिति अब आयो, सार सुसार गर्ने यो मौकाहरू हामीले पायौँ। पाएको बादमा चाहिँ यहाँनिर जब यहाँनिर बुवाको अन्तिम यो आनन्दलोकमा तिनकै हार्ट एट्याक भयो। त्यसले गर्दा त्यति बेलाखेरिको उहाँको धेरै कुरो भयो। त्यो हुनुभन्दा अगाडि चाहिँ मेरो वाइफलाई है, वाइफले बुवालाई भने, बुवा तपाईँको लागि बाइबल ल्याइदिउँ भन्दा बाइबल ल्याइदिउँ, हुन्छ ल्याइदिउँ न भनेर यति खुसी साथ भने। त्यहाँदेखि त्यो बाइबल पायो बुवाले, पाएर यति अँगालो मारेको त्यो बाइबल पाउँदा अहिले मलाई झलझल आउँछ। बाइबललाई अँगालो मार्यो प्रिय, त्यो बाइबललाई। क्रिस्चियनको उद्धार मुक्ति पाएको चाहिँ त्यो देखाइद्वारा होइन, टेस्टिमोनीद्वारा चाहिँ, गवाईद्वारा। हो अँगालो मारेको मलाई थाहा छ, दुई हातले अँगालो मारेर मलाई सोध्यो, हेर छोरा यसलाई त म सिरानी मुनि राख्न सक्छु भनेर है, सक्नुहुन्छ नि, किन सक्नु हुँदैन भनेर उहाँले सिरानी मुनि राखेर सुत्नुहुन्थ्यो। सिलगढी डायलिसिस गर्दाखेरि खानापिना दबाई पानीको कुरा गर्नु हुँदैन थियो, मेरो बाइबल बोक्यो भन्ने कुरा गर्नुहुन्थ्यो। कस्तो अचम्म कुरा। जुन वचन मैले ग्रहण गर्दाखेरि म घरबाट मेरो बाउले चुपचाप बाउले एक शब्द पनि निकालेर आमाले भन्दाखेरि घरबाट निक्ले, त्यही वचनलाई प्रभु यीशु मसीहको वचनलाई विश्वास गरेर त्यो यस्तो अवस्था पनि डायलिसिस गरेर दुईटा किडनी फेल भएको अवस्था पनि गइकन चाहिँ अन्त मैले लगातार भने बुवा तपाईँले प्रार्थना चाहिँ गरिरहनुहोस् है, प्रार्थना गरिरहनुहोस् भनेर मैले भन्थेँ। अनि साँच्चै नै उहाँले प्रार्थना पनि गर्नुहुन्थ्यो। गरेको बादमा धेरै कुरो अब मैले पक्का भयो, उद्धार मुक्ति पाएको, पापको क्षमा भएको पक्का भयो। भएको कारणले गर्दा अब जब यहाँनिर बुवाको मृत्युको सम्बन्धमा भने यहाँनिर के भनेदेखिको अब त्यहाँनिर हार्ट एट्याक भएर त्यो अब प्रभुमा सुत्नुभयो है, किन उहाँले ग्रहण गरेको थियो। त्यतिखेरको अब यहाँनिर सिलगढी र अब हामीले बडीलाई लिएर आयौँ। लिएर आउँदा कति दिन बसेको सिलगढी है, म थकित भएर म पर घरमा गएँ। यहाँ मूल घरमा बुवाको बडी ल्याएँ। ल्याउँदाखेरिको मैले टेन्टु अङ्कललाई यहाँनिर फोन गरेर भने है, अङ्कल अब यहाँनिर मेरो बुवाको यस्तो यस्तो भयो, त्यो गर्दाखेरिको चाहिँ हामी फर्किँदैछौँ भन्दाखेरि म पर घरमा बसेँ। प्रभुको योजना कस्तो अचम्म, यहाँ मूल घरमा है प्रभुदास टेन्टु अङ्कल म जानुभन्दा अगाडि नै त्यो बडी पुगेको बादमा म त्यो पुग्नुभन्दा अगाडि नै राजेन्द्र दाजु अनि टेन्टु अङ्कल पुगिकन त्यहाँ बसिरहनु भएको थियो। त्यहाँदेखि म पुगेर बादमा चाहिँ त्यहाँनिर चाहिँ अब प्रार्थना गर्नुपर्छ, त्यत्रो सलङ भयो के भयो, त्यहाँनिर प्रभुको यति खुन खिचेर लोकलाई त्यो बडीको पनि, त्यो मृत्युको बडीको पनि सुरक्षा गर्दो रहेछ। उसलाई पूजाआजा गर्नु पाएन, कुनै केही केही कुरो धर्म कर्म केही गर्नु पाएन, तर के गर्यो यहाँनिर प्रार्थना गर्नु पाएँ। त्योभन्दा अगाडि टेन्टु अङ्कलले भन्नु चाहिँ, हेर्नुहोस् ज्वाइँ, अब प्रभुमा त सुतिहाल्यो, ग्रहण गरेको उद्धार मुक्ति पाएको, बडीको त केही छैन, तिमीले चाहिँ विरोध नगर्ने, जलाओस् कि गाडौँ कि केही कुरो नगर्नु भनेर चाहिँ मण्डलीबाट मलाई भन्नुभएको थियो। साँच्ची नै मैले गएर त्यो वातावरण हेर्दै जाँदाखेरिको उनीहरूले केही गरेन, म पुगेको बादमा चाहिँ उनीहरूले धुनुफुनु गर्नु थाल्यो, पूजाको गर्ने, कुनै को पण्डितलाई बोलाउने, के के गर्ने कुरा गर्नु थाल्यो। त्योभन्दा अगाडि उहाँले यो कुनै कुरोले अशुद्ध कुरोले छुनुभन्दा अगाडि नै त्यो बडीलाई चाहिँ अर्पण गर्नु पायो। कति मजाको कुरा नि, मेरो लाइफमा यस्तो अचम्मको कुरा भयो, यो बडीलाई अर्पण गरेको साँच्ची नै है मेरो बुवाको पनि यस्तै कुरा भयो। त्यहाँदेखि बडीलाई त जलाइदियो। तर अचम्मको कुरा मेरो आमा अनि बहिनीले तिमीहरूको चर्चबाट त धेरै मान्छेहरू आयो, यति साह्रो भिजिट गर्यो, म त एकदमै खुसी छु, त्यसले गर्दाखेरि यहाँ सेवा राख्नुपर्छ होला हौ भनेर मैले भन्नु होइन, तर मेरो आमा र बहिनीले भने। भन्दाखेरि होइन जेठा दाजु छ, दाजुलाई पनि सोध्नुपर्छ भने म जेठा दाजुलाई सोध्नु, आमा र बहिनीले यसो सेवा राख्ने भने चाहिँ के गर्ने हो, किनभने त घरबाट निक्लेको, म घरबाट निकालेको, त्यसले ए तिमीहरू चाहिँ यसो गरेन भनेर गरे। गरेको कारणले गर्दाखेरिको अब त्यहाँनिर सबै कुरो भएको कारणले गर्दाखेरिको ऊ अब त्यो बडी पनि निकाल्ने सबै कुरो भयो है। भएर त्यहाँदेखिको चाहिँ अब सेवा भयो। त्यहाँनिर जुन घरमा मैले घरबाट निक्लेको थिएँ त्यही घरमा चाहिँ सुसमाचार प्रचार भयो।
मेरा सारा सन्तान आइकन चाहिँ यो सुसमाचार सुन्नु पाए, सङ्गतिमा रहनु पाए। जुन घरबाट म निक्लेको थिएँ त्यही गरेर दोबर आशिष प्रभुले दियो। प्रत्येक कुरा परमेश्वरले जे जे बोल्नुहुन्छ यो प्रतिज्ञालाई चाहिँ पुरा गर्नुहुन्छ। परमेश्वरको वचन अचम्मको उदेकको छ है। त्यसले गर्दाखेरिको यहाँनिर यहाँ हामी देख्दछौँ है, यो अचम्मको उदेकको काम गर्नु, त्यो ज्योतिमा देख्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरिको अब यो लकडाउनको कुरा यहाँ भर्खरै जस्तै अब म धेरै समय भयो, अब म बन्द गर्न चाहन्छु है। लकडाउन कुरा माथिबाट लकडाउन भयो, सबै कुरो बन्द भएको अवस्थामा है, गाडी पनि चलेको थिएन, सबै कुरो बन्द भएको अवस्थामा जब यहाँनिर मण्डलीमा पनि धेरै अब विश्वासीहरू आउनु सकेन, गाडी भएकोबाट, गाडी नभएकोले गर्दा, टाढा भएकोले गर्दा, रोगले कति कुरा समस्याले गर्दा त्यो मेरो घुँडामा रिमेटिजमको अब अहिले पनि प्रब्लम छ है, म हिँड्नु साह्रो पर्छ मलाई है। तर पनि माथिबाट म ओह्रालो आउँदै गर्दा म प्रभुको निम्ति म गवाईको एउटा हिस्सा पुरा गर्दै गरेको है। आउँदै गर्दाखेरिको अनेक जातिले मलाई जय मसीह भाइ, जय मसीह दाजु भन्थ्यो है। लकडाउनको कुरा है, म क्रिस्चियन भनेर सबैलाई याद भइसकेको, मैले भन्नु परेन म क्रिस्चियन हो भनेर भन्नु परेन, सबैलाई याद भइसक्यो। त्यहाँदेखि ओह्रालो जाँदा चर्च गएको भने, चर्च गएको, म त औसत बजार हाट बजारमा सौदा गर्नु पनि आउनु सक्छु, तर उनीहरूको सोचाइ चाहिँ के भने एल्से दाइ यो मान्छे चाहिँ सङ्गति गएकै, चर्च गएकै भनेर भने। त्यहाँदेखिको आउँदै थियो, आउँदै थियो, आउँदै थियो। एक दिन के भयो भनेदेखिको धेरैजनाले मलाई भन्यो, ए उपेन कहाँ गएको भने, म तल गएको भने, ए चर्च गएको, एल्सा दाइलाई चाहिँ मैले माने भने क्या। एल्सा दाइलाई चाहिँ मैले, प्रभुको कस्तो अचम्म कुरा, जुन कुरो मैले पहिला खोजेको म चाहिँ को हो भन्दै भनेको थिएँ, यसको प्रति उत्तर अहिले पनि मैले पाइरहेको छु। यो लकडाउनको समयमा मैले पाइरहेको छु। यो उपेन त चर्च गएको एकदम राम्रो हो, ए त्यो उपेनलाई चाहिँ मैले माने भनेर भनेन, एल्सा दाइलाई चाहिँ मैले माने, मण्डलीलाई चाहिँ मैले माने है। मेरो परिचय होइन एल्सा दाइको परिचय है, एउटा उद्धार मुक्ति पाएको मान्छेको परिचयको सुन्नु पाउँदाखेरिको साँच्चै नै मेरो अस्तित्व म को हो भन्ने कुरा चाहिँ म म म भन्ने मेरो हराएर गएको छ। अब यहाँनिर चाहिँ मण्डलीको देहको कुरा आएको छ। एल्सा दाइको लागि चाहिँ म एउटा मान्छे लङ्गडे भएर माथिबाट ओह्रालो आउँदाखेरिको उसको मेरो पीडालाई देखेर, मेरो त्यो कन्डिसनलाई देखेर चाहिँ एल्सा दाइलाई चाहिँ माने भने म उपेन तारामा माने भन्नु पऱ्यो त, मेरो परिचय त तँ तँलाई पो माने भने, ए उपेन तँलाई मार्ने भने, तिमीलाई भने तपाईँलाई माने भन्नुपर्नेमा एल्सा दाइलाई माने। प्रत्येक 3-4 जना अरू विश्वास नगर्ने मान्छेहरूले मलाई भने। त्यसले गर्दाखेरिको आजको प्रत्युत्तर मैले पाउँछु। यो टेस्टिमनी दिनु पाएँ तपाईँहरूको अगाडि, प्रभुलाई धन्यवाद छ है। अब मेरो परिवारको निम्ति अझै प्रार्थना गरिदिनुहोस् है। अब आउने दिनहरूमा कस्तो गवाई राख्नुपर्छ, के गर्नुपर्छ, प्रभुले नै गर्नुहुन्छ मेरो जीवनमा है। त्यहाँदेखि अब यो एल्सदाईमा बसेर यहाँनिर सङ्गति गर्नु पाइरहेको छु, धेरै जग्गा सङ्गति गर्नु पाएँ। काठमाडौँबाट यता आएको बादमा मैले पहाडको निम्ति 18 वर्ष प्रार्थना गरेँ। चरीकोटमा एकखेप गएको, त्यहाँदेखिको बादमा 18 वर्ष प्रार्थना गरेर म विभिन्न पहाडको इलाकाहरूमा यो जाने सौभाग्य पाएँ, सङ्गति गर्ने पाएँ। डुवर्सको विभिन्न तराईको जग्गाहरूमा मैले सङ्गति पाएँ। म खुसी छु एल्सदाईमा यो सङ्गति गरेको कारणले गर्दा। यो गवाई मैले है प्रभुले मलाई दिनुभयो, यो टेस्टिमनी दिनुभयो, प्रभुले मलाई सहायता गर्यो।